वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भन्डारीले बुद्धि पसल खोल्ने तयारी गरेका छन्। 98 वर्षीय अधिवक्ता भण्डारीले नेपालमा धेरै बुद्धिमानीहरू भए तापनि राज्यले सदुपयोग गर्न नसकेको बताएका छन्। नेपाल चीन मैत्री समाज लुम्बिनीद्वारा भैरवामा आयोजित भेटघाट कार्यक्रममा भण्डारीले नेपालमा विभिन्न क्षेत्रका विद्वानहरूलाई एकीकृत गरी उनीहरूको बुद्धिलाई देश निर्माणमा लगाउने गरी अभियान चलाउने समेत बताए। नेपाल बारको पूर्व केन्द्रीय अध्यक्ष समेत रहेका भण्डारीले अध्ययन तथा रोजगारीको सिलसिलामा विभिन्न देशमा बसेर नेपाल फर्किनेहरूको बुद्धिलाई पनि प्रयोग गर्न बुद्धि पसल जरुरी रहेको बताए।
अब अमेरिकाबाट एउटा आँखाका साथ पढेर आयो, एउटा ठुलो तपाईँको छोरो पढेर आयो, पछाडि लोक काम पाउँदैन, हुँदैन, हामीले थाहा पाउँछ तपाईँको छोरा अमेरिका पढेर आयो, उसका घर हो, तिमी हाम्रो साथ आऊ भन्छ। यसले मलाई के फाइदा गर्छ? अमेरिकाको बुद्धि उहाँ बुढो डाक्टरले दिने, उहाँ बुढो डाक्टर पनि हाम्रो छ नि, उसलाई नेपालको रोग कस्तो हुन्छ उसले सिकेन, यस्तै तरिका हो, हुँदैन। त्यो हाम्रो आँखा साथ मैले प्रयोग गरेको छु नि, हुँदैन। त्यसो कोही जर्मनी पढेर आउँछ, कोही जापान पढेर आउँछन्, हामीले थाहा पाउँछ। अब उहाँको छोरो आयो, काम पाउँदैन नि, अमेरिकामा काम पाउँछ, तर बुद्धि छ उसलाई, होइन? उसलाई गएर तिमी दरखास्त देऊ भन्छ, भएन निश्चय। अमेरिकन बुद्धि हाम्रो बुढा डाक्टर पाए, उसलाई नेपालको सिस्टम बुझ्न सक्यो, बुद्धि बढेन, त्यही सिस्टम। अब हेरौँ गर, अहिले बुद्धि पसलले हामीले सेकेन्ड राखेको छौँ, अहिले मेडिकल इन्स्टिट्युटमा लागेका छौँ।
पञ्चायतकालमा सामन्तहरूले किसानहरूलाई बनाएका तमसुक च्यात्ने अभियान पूर्वदेखि पश्चिमसम्म चलाएर चर्चित भएका भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनमा समेत होमिएका थिए। उनले सूर्यबहादुर थकालीले तयार गरेको विश्वकै सबैभन्दा लामो थान्कालाई लुम्बिनीमा प्रदर्शन गर्ने गरी संयोजन गर्न नेपाल चीन मैत्री समाजका अध्यक्ष नारायण सापकोटालाई जिम्मेवारी समेत दिएका छन्। सो अवसरमा वरिष्ठ साहित्यकार विजय सागर, वरिष्ठ अधिवक्ता कमलराज जोशी, रूपन्देही बारका अध्यक्ष Laya Bhattarai, Nepal chamber of commerce लुम्बिनीका कोषाध्यक्ष खिमबहादुर खत्री लगायतले वरिष्ठ अधिवक्ता भण्डारीलाई भैरवामा सम्मान गरेका थिए।